चिनेको छैन हामीले।
हामीले चिनेको छैन, त्यो प्लानिङको बिचौलिया को हो थाहा छैन, चिन्दैन हामी है। अनि त्यसपछि त्यो विष्णु कार्कीको नाममा चाहिँ साउन 4 गते नै गइसकेको रहेछ पोहोरको वर्ष नाम, अघिल्लो सालै उनीहरूले पास गरिदिइसकेको रहेछ।
यो अघिल्लो साललै गइसकेको छ।
पुसको 24 गते चाहिँ फेरि अर्को बिन्दा कार्कीलाई बेचिसकेको रहेछ। हामीले अहिले आएर असारमा थाहा पायौँ कि विष्णु कार्कीले पनि बेचिसकेको रहेछ, अहिले आएर थाहा पाएँ।
विष्णु कार्कीले नि बेचिसक्नु भयो
पास गरिदिने हाकिम साहब उहाँ हो, दिल्ली राम अधिकारी है त, उहाँ नै हो हाम्रो हेर्ने।
त्यो बेलामा नि उहाँ नै हुनु।
उहाँसँग कुरा गरेर प्रश्न सोधिदिनु होला, यही अनुरोध छ। हामी अहिले घरबार विहीन, हामीसँग केही पनि छैन अहिले, हाम्रो सबै जग्गा उनीहरू मिलेर मेरो मतलबमा उहाँहरूले सबैले खाइदिइसक्नु भएको छ। होइन, हाकिम साहबलाई निकालिदिनु सर, हामी यहाँ हामी त पीडित हो सर, हाकिम साहबलाई निकालिदिनु, हामी यहाँ हामी हल्ला गर्न आएको
उहाँलाई निकाल्नु पर्यो।
होइन। उहाँलाई लिएर हामी उहाँसँग सोधपुछ मात्रै गर्ने, उहाँलाई हामी कुटपिट गर्न आएको होइन, हामी कुटपिट गर्न आएको होइनौँ।
दर्शकवृन्द, तपाईँहरूलाई देखाइराखेको छौँ भक्तपुर मालपोत कार्यालयमा 13 आना जमिन, 14 आना जमिन यहाँको कर्मचारीको मिलीमहत्वमा थाहै नपाई, जसको जमिन हो उसैलाई थाहा नपाई किर्ते सही छाप गरेर अन्यत्र ठाउँमा दुई ठाउँमा किनबेच भइसकेको यहाँ पीडितहरूको गुनासो भइसकेपछि हामी यहाँ पुगेका छौँ।
यसमा संलग्न व्यक्ति चाहिँ मनिष थापा अनि त्यसपछि के भन्छ दिपक कडेल अनि लाल बहादुर ठोकर, उहाँहरूको सही छाप मसँग प्रमाण छ, हजुरहरूलाई देखाउने मसँग प्रमाण छ उहाँहरूले गर्नु।
हामी हाकिम साहबसँग बुझ्ने कोसिस गर्छौँ।
हजुर हाकिम साहबहरूसँग बोल्नु होला।
हाकिम साहब,
म एकजना यहाँ बस्छु, उहाँहरू
बाहिर लफडा भइराखेको छ, तपाईँकै हस्ताक्षरमा जग्गा चाहिँ 14 आना जग्गा किनबेच भयो भने चाहिँ के भएको हो?
तपाईँ सबै साइड लगाइदिनुहोस्
अब हेर्नुहोस्, यो अड्डाले जग्गा किन्ने मान्छे र बेच्ने मान्छे आइसकेपछि पास हुन्छ।
हजुर हजुर,
यसको प्रक्रिया के हो भने सुन्नुहोस् है। यसको प्रक्रिया भनेको पहिला स्थानीय निकायले सिफारिस दिन्छ, म यो जग्गा बेच्दैछु, मलाई घरबाटो देऊ भन्छ, सम्बन्धित मान्छे गएर स्थानीय निकायबाट उसले सहमति दिन्छ। त्यो सिफारिस आएपछि भूसेवामा जान्छ त्यो मान्छे। भूसेवाले चाहिँ लिने दिनेलाई सबैलाई शनाखत गरेर लिखत बनाउँछ। लिखत बनाएर कम्प्युटरमा आउँछ, कम्प्युटरबाट डिआर नम्बर निकाल्छ, उसले रासो दिन्छ, रासो दिएपछि यहाँ रसिद काटिन्छ, यहाँ दुईजना डिआरओले पेस गर्छन्। सबै कुरो ठिक भएपछि किन्ने मान्छेलाई किनेको हो, बेच्ने मान्छेलाई बेचेको हो भनेर हामीले पास गर्छौँ। किन्ने मान्छे पनि आएर बेच्ने मान्छे पनि आएर खिचेको छ, किन्ने मान्छे पनि आएर खिचेको छ, रासो तिरेको छ, स्थानीयको सिफारिस छ।
तपाईँहरूले किर्ते सही छाप गराउनु भयो अरे, पीडितहरूको आरोप छ।
सरले बोल्नु भएको ठिक छ, सरको बोलिसक्नु अनि म सर
किर्ते हुँदैन, किर्ते हुँदैन। किर्ते रहेछ भने त अदालत जाने बाटो छँदैछ नि। किर्ते हामी नै बदर गरिहाल्छौँ नि। यहाँ यत्रो लेखक पास हुन्छ, किर्ते हुन्छ त? तपाईँ नै जग्गा बेच्न आउनुहोस् न, तपाईँ नआए हामी पास गर्न सक्छौँ?
सर सुन्नु,
यो उहाँहरूको के हो कुरो विषय पछि थाहा होला।
उहाँहरूको परिवारलाई नै नसोधिकन तपाईँहरूले गरिदिनु भयो होइन त?
यता सुन्नु, तपाईँको नामको जग्गा बेच्दा तपाईँ मात्रै आए पास हुन्छ है, तपाईँको सबै परिवार ल्याउनुपर्छ भन्ने छैन।
वृद्ध मान्छे आउँदा नै पास हुन्छ, वृद्ध मान्छे एक्लै आउँदा पास हुन्छ, वृद्ध मान्छे एकजना आउँदैमा पास हुन्छ।
सबै मान्छे ल्याउनुपर्छ भन्ने हाम्रो कानुनमा छैन। हामीले हुन्छ, हाम्रो कानुनमा त्यही छ, बेच्ने मान्छे पूर्जा लिएर नागरिकता लिएर आएपछि पास हुन्छ।
तर उसको हक दाबी पनि त हुनु पऱ्यो नि त, हकवालाहरूको पनि त सहमति हुनु पऱ्यो।
हजुर, हकवाला सबै राख्न कि हाम्रो कानुनले भनेको छैन।
अब जसले लिएर आएको छ काम उसलाई थाहा हुन्छ, जस्तै लेखापढी हुन्छ नि,
कुरो बुझ्नुभयो नि, बेच्ने मान्छे पूर्जा लिएर नागरिकता लिएर आयो भने मैले जग्गा बेचेँ भने पास हुन्छ। त्यो हाम्रै कानुनमा छ, हाम्रो कानुनमा स्पष्ट छ।
पैसा लियो दिएन भन्दा चाहिँ
कानुनमा
पैसा लियो दियो लियो दिएन
सोध्छु, पैसा लिएको दिएको नसोधिकन पास हुँदैन।
के छ? वृद्ध मान्छेले के भन्यो त्यति बेला?
अब त्यो पैसा लिएन भनिकन जग्गा पासै हुँदैन। मैले पैसा लिएँ, मलाई पास गरिदिनुहोस् भनेपछि पास हुन्छ होइन।
एक पैसा नलिकन
अब त्यसको लागि त त्यो बेच्ने मान्छे र किन्ने मान्छे ल्याउनु पऱ्यो नि तपाईँहरूले।
प्लानिङमा राख्ने भनेर चाहिँ
तर परिवारलाई नै थाहा छैन भने
किन्ने मान्छेले मैले पैसा दिएको छ भन्छ कि भन्दैन होइन? बेच्ने मान्छेले मैले पैसा पाएँ, मैले गएर बेचेको भन्छ भन्दैन, अनि पो यो इस्यु आउँछ त। हामीले त कानुन बमोजिम जे छ त्यो गरेका छौँ होइन।
तर कार्यालय घेराउ गरेका छन्। यहाँ हेर्नुहुन्छ तपाईँ,
गर्नु हो, गर्छन्, अहिलेको ट्रेन्ड त्यस्तै छ होइन। तर हामीले कानुन विपरीत गरेको भए हामी सजाय भोगिहाल्छौँ। हामी कानुनको अधीनमा रहेर हामीले काम गरेका छौँ।
अब उपाय के त? अब हकवालाहरूलाई चाहिँ विरोध जनायो नि त, अब हकवालाहरूलाई विरोध जनायो के गर्नुहुन्छ अब?
हजुर, हकवाला विरुद्ध उहाँहरूलाई अदालत जाने बाटो छैन। हामी थियौँ यो जग्गाको, हामी अंशियार थियौँ, यो अंशियार थियौँ, हामीले पनि यो जग्गा पाउनु पर्थ्यो।
अदालत जाने बाटो हामीलाई सर मालपोतमा
हामीले नसोधिकन आमाले आएर बेचिछिन् भने उहाँहरू त यहाँबाट लिखेर सारेर अदालत जाने बाटो छ त। अदालतले बदर गरेपछि फेरि हामी कायम गरिदिइहाल्छौँ,
होइन,
अनि कागजाती उपलब्ध गराइदिएन भन्छ नि त तपाईँहरूले,
त्यसमा कुनै कानुनी बाटो त छ त। हजुर,
कानुनी बाटोको कुरा
कागजाती उपलब्ध गराइदिएन भन्छ नि, यहाँबाट
के अरे
कागजपत्रै उपलब्ध।
कागजपत्रै उपलब्ध गराइदिएन किन?
किन उपलब्ध गरौँ? माग्नुहोस् न, त्यो के के माग्नुपर्छ हामी सबै दिन्छौँ। त्यो उहाँहरूको आक्रोश मात्रै हो।
हामीले हिजोदेखि माग्दा खोइ तपाईँ त अघि पहिला नमस्कार गर्दासम्म बोल्नु भएन,
सुन्नुहोस् ओ भाइ,
ठुलो कुरा नगर्नु तपाईँ।
तपाईँ हिँड्नु भएको थियो हिजो।
ओ भाइ यहाँ सुन्नुहोस्, ए भाइ सुन्नुहोस्, मेरो अड्डा दुईवटा छ, यहाँ मात्रै होइन।
तपाईँको पाँचवटै होला, हामीलाई भन्दा त कर्मचारीहरूले दिन मिल्छ होला।
मैले भूमि सुधार पनि हेर्नुपर्छ। कुरा बुझ्नुभयो नि, म भूमि सुधार पनि हेर्नुपर्छ। म त्यहाँ गएको भूमि सुधार गएको बेला मलाई भेट्नुहुन्छ त यहाँ
सुन ल, ठिक छ, तपाईँको अर्डर सुन, ठिक छ, तपाईँको अर्डर दुइटा होला होइन, तर हामीले मागेको चिज त यहाँबाट पाउनुपर्ने चिज त दिनुपर्छ होला नि त। अनि खोइ त दिएको, खोइ त दिएको,
दिने त्यो त मैले त्यहाँ लिएर जानुहोस्
होइन,
खोइ त दिएको, अहिलेसम्म दिएको छैन नि त, खोइ त दिएको भने त्यो मैले तपाईँ त्यो भन्नु
यहाँ सुन्नुहोस् न,
ल अब तपाईँहरूको गल्ती छैन भने त्यो कागज दिनु न त।
हामीले तपाईँहरूलाई अरू केही मागेको होइन, केही मागेको होइन, हाम्रो जग्गाको सीमामा लाग्यो।
सानो कुरामा मागेको थिएँ मैले, खोइ दिएको भनेर।
होइन होइन मैले दिने होइन नि, मैले यहाँ सुन्नुहोस् न, मैले दिने होइन नि त, लिखत त माथि हुन्छ नि त।
कस्तो होइन हो, के होइन हो, खोइ त दिएको। हिजो सुन्नु, यहाँ भर्खरै बारेको मान्छे आएको छ, 3 दिन भयो भर्खरै ऊबाट निस्केको, खोइ।
माथि गएर कति गएर बस्न पायो?
ल।
अर्को पक्ष त्यहाँ छ, उहाँलाई
साइन गरेर।
होइन।